हामी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी दार्जिलिङ जिल्ला कमिटीले एउटा सानो सङ्गोष्ठी थियो। त्यो चाहिँ कमरेड रतनलाल ब्राह्मणको आज 125तौँ जन्म जयन्ती, जन्मवार्षिकी। त्यो वार्षिकीलाई यहाँ स्मरण गर्दै रतनलाल ब्राह्मणले दार्जिलिङको समाजलाई कस्तो के कस्ता योगदानहरू दिए ती सम्पर्कमा, साथै उहाँको जुन एउटा साङ्गठनिक तत्परता, श्रमजीवी मानिसहरूको लागि मुक्तिको लागि जुन लडाइँहरू लडे ती कुराहरूलाई स्मरण गर्दै आगामी दिनमा हामीले रतनलाल ब्राह्मणले देखाएको बाटो कसरी हिँड्न सकिन्छ भन्ने कुराहरूलाई हामीले आज यहाँ स्मरण गऱ्यौँ। यो स्मरण गर्नु, एउटा सङ्गोष्ठी गर्न यो एउटा मौका हो। तर अब मूल मुद्दा के हो भने वर्तमानमा अहिले जुन राजनीतिक परिस्थिति छ देशभरि नै, होइन, देशमा एसआइआर एउटा नयाँ भोटर यो सिस्टम चालु गरेर मान्छेलाई हैरानी गर्ने है। अब यो तपाईँहरू देख्नुहुन्छ बिहार इलेक्सनको अगाडि एसआइआर लगाएर 65,000 मान्छेलाई यहाँबाट डिभोटर गर्यो, 65 लाख मान्छेलाई डिभोटर गर्यो। अमित शाहले त्योभन्दा अगाडि के भन्यो भने यहाँ बिहारमा डल्लै नेपाली, रोहिङ्ग्या र बङ्गलादेशी छ भन्यो। तर अब त्यो 65 लाखलाई स्क्रुटिनी गर्दा त त्यहाँ न नेपाली भेट्यो, न त्यहाँ रोहिङ्ग्या भेट्यो, न त्यहाँ बङ्गलादेशी भेट्यो। सबै स्थानीय भारतको नागरिकहरू नै त्यहाँनिर डिभोटर्सको लिस्टमा गए। भनेपछि त्यो टोटल्ली फल्ट थियो। त्यो फल्ट जुन प्रकारले तयारी गर्दैछ यो एसआइआरको नाममा पार्टिकुलर कतिवटा जातिलाई, कतिवटा धर्मीय मान्छेहरूलाई टार्गेट गर्ने जुन गर्दैछ, हामी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी त्यसको माने एकदम कठोर भाषामा विरोध गर्छौँ। र यो एनआरसी र यो सिटिजन एमेन्डमेन्ट एक्ट यो सबैसँग सम्बन्धित छ। त्यति बेला पब्लिकली विरोध भएकोले त्यो सिटिजन एमेन्डमेन्ट एक्टहरू रोकियो, होइन, एनआरसीहरू रोकियो। तर अब यो फेरि पछिल्लो उयसबाट चोर दैलोबाट पस्ने चेष्टा गर्दैछ। भारतवर्षमा नागरिकता कसरी हुन्छ भने 5वटा क्राइटेरिया संविधानले दिएको छ र चुनाव आयोग चाहिँ नागरिकता जाँचाइ गर्ने एजेन्सी होइन। त्यसो गर्दा त्यो 11वटा प्यारामिटर गर्ने, होइन, त्यहाँबाट बाउ आमाको भोटर्स उयो गर्ने, पहिला एनआरसीमा भन्यो 75 वर्ष अगाडिको डकुमेन्ट्स देखाउने, यो सबै चाहिँ एउटा के हो भने बिजेपीको आरएसएसको एउटा ठुलो षड्यन्त्र छ। त्यसलाई हामी घोर विरोध गर्छौँ। आज मिटिङमा हामीले तय गरेका छौँ कि 100 डेज हिजो अस्ति कोर्टले पनि भर्डिक्ट दिएको छ, तर 100 डेज यो त अब कि स्टेटको कि सेन्ट्रलको खिचातानीको कुरा होइन नि। यो त संविधानमा कामको ग्यारेन्टी चाहिँ सुनिश्चित गरेको छ, संवैधानिक ग्यारेन्टी छ, यो एउटा प्रोजेक्ट होइन। त्यसले गर्दाखेरि 100 डेज यत्रो वर्षसम्म दार्जिलिङमा इम्प्लिमेन्ट भएको छैन, यसको निम्ति कहीँ पनि आवाज उठेको छैन है। अब यो 1 तारिकदेखि चालु गर्नुपर्ने हो, अगस्त 1 तारिकदेखि आज 15 अगस्तसम्म पनि, आज 16 अगस्तसम्म पनि यो कहीँ चालु भएको छैन। त्यहाँनिर एउटा क्लज स्पष्ट लेखेको छ 4A मा, यदि काम दिनु सकेन भने, जो जब कार्ड होल्डरहरूलाई काम दिनु सकेन भने उसलाई भत्ता दिनुपर्छ। अब दार्जिलिङमा हामी गाउँ गाउँमा हेर्छौँ, काम नपाएर बेरोजगारहरू सबै पलायन हुँदैछ, होइन, सबै बाहिर जान थालेको छ। अब हाम्रो युवा शक्ति नै बिस्तारो बिस्तारो यो खोक्रो भइसकेको छ दार्जिलिङ। यति बेला कमसेकम यो 100 डेज झट्टै चालु गर्नुपर्ने। अब यो सम्पर्कमा हामी लगातार किसान आन्दोलनसँग जोडेर यो लडाइँ गर्ने भनेका छौँ। जमिनको अधिकार, चिया बगानको जमिनको अधिकार जहाँ जसरी भएको छ एजिस वेरिस, त्यो लडाइँ त छँदैछ। अब अर्को अनसेटल जमिनहरू छ, जति पनि अनसेटल जमिनहरू छ, इभन सिन्कोनामा छ डिआई फन्ड, होइन, लिज होल्ड ल्यान्डलाई फ्री होल्ड गर्ने जुन डिसिसन लियो गभर्मेन्टले, जुन कानुन बनायो, त्यसले के गर्यो भने डिआई फन्ड हाम्रो भारतवर्षमा दार्जिलिङ र सिमलामा मात्रै छ। यो डिआई फन्डको जमिनहरू पनि अब ठुल्ठुलो बिजनेस गर्नेहरूलाई, ठुल्ठुलो पैसावालाहरूलाई बिजनेसको लागि दिने भन्दैछ। तर त्यो हाटको निम्ति त्यहाँनिर साधारण मान्छेलाई जो हाट बजार या मन्डी तयारी गर्ने र साथसाथै डिआई फन्डमा जो मान्छेहरू बसेको छ उनीहरूलाई एक पैसा गरेर लिजमा सेटल गर्ने यो जुन पद्धति थियो, यसलाई सबै हटाएर अहिले ठुलो ठुलो कम्पनीहरूलाई दिने प्रचेष्टा गर्दैछ। हामी यसको पनि घोर विरोध गर्छौँ। अनि अब हामी यहाँ जुन बोनस इत्यादिको लडाइँसँगै यहाँको बेरोजगारीको लडाइँलाई प्राथमिकता दिएर आगामी दिनमा लडाइँ गर्नुपर्छ भन्ने हामी आज मोटामोटी पार्टीमा एउटा उयो गरेर व्यापक रूपमा यो अगस्त सेप्टेम्बर महिनाभरि हामी यो माने जनसम्पर्क गरेर हामी यो प्रचारलाई तलसम्म लान्छौँ।
त्यसो जुन चाहिँ हाइकोर्टको 3 तारिकदेखि त्यो 100 चालु गर्नुभएको छ, यहाँ जिटिएमै छ, पञ्चायत पनि छ, उनीहरूको पञ्चायत मेम्बर के लाग्छ, किन छुनु सकेको छैन अहिलेसम्म?
यो हो इच्छा शक्ति, होइन, मान्छेको त विल हुनु पर्यो नि गर्छु भन्ने, त्यो विल छैन। अर्को कुरा हो दुर्नीति यति साह्रो गहिरिएर गएको छ, होइन, यो उयस लिएर तपाईँको यो माने सब निकायहरूमा, गभर्मेन्ट निकायहरूमा यति डरलाग्दो दुर्नीति छ। अब शिक्षक नियुक्तिमा त हामीले सबै टिभीमा मात्रै देख्दैछौँ, आफ्नो आँखाको अगाडि पनि देखिसकेको छौँ। र सबै डिपार्टमेन्टहरूमा सबै जग्गा पञ्चायतदेखि लिएर जिटिएदेखि लिएर सब जग्गै जुन दुर्नीति, करप्सन, भाइ भतिजावाद, यो पारदर्शिता अभाव, यसले गर्दाखेरि यसलाई इम्प्लिमेन्ट हुन सकेको छैन। स्टेट गभर्मेन्टको पोलिसी होइन, उसले अनुदान दिनु राजी छ, उसले काली पूजा कि दुर्गा पूजामा 10 लाख दिनु राजी छ, उसले बुथ वाइज 10 लाख दिने घोषणा गर्छ, तर जुन ग्यारेन्टी छ जसले 100 दिन काम दिनुपर्छ भन्ने ग्यारेन्टी जसको यो छ, त्यहाँ चाहिँ उसले ओपन गर्नु चाहँदैन। किनभने जनताको हातमा पैसा पुगोस् भन्ने होइन, उसले एउटा सर्कल तयारी गर्छ, अनुदान दिएर सर्कल, उसले 2026लाई मात्रै सामने राखेर यो जुन राजनीति गर्दैछ, यसले गर्दाखेरि जनताहरू डिप्राइभ हुँदैछ।
के कसो गर्नुपर्ने त जनताले यो
होइन, अब हामी यसलाई लिएर व्यापक प्रचारमा जान्छौँ है। हामी भन्नाले हामी जति छौँ, हाम्रो सङ्गठनिक शक्ति जहाँ छ त्यहाँ गर्छौँ, जहाँ सङ्गठनिक शक्ति छैन त्यहाँ हामी सबैलाई आह्वान गर्छौँ एउटा प्लेटफर्म गर्ने, होइन, संयुक्त रूपमा यो त संवैधानिक अधिकार हो, यो अधिकारको लागि लडाइँ गरौँ भनेर हामी सम्पूर्ण साधारणमा हामी अपिल गर्छौँ।
Basu institute for higher एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।